छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि हरिरोकाय हुनुहुन्छ। कार्यक्रम बहकिने मन थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ र देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ एकसाथ सुन्न सक्नुहुन्छ। अघिल्लो हप्ताबाट नवलपरासीको संस्कृति एफएमबाट पनि कार्यक्रम प्रसारण गरिएको जानकारी केही बेर अघि मात्रै हामीलाई उहाँहरूले दिनुभएको थियो। यो जानकारी पनि मैले ट्याक्क भनिहालेँ यहाँ। बहकिने मन सोमबार राति यति नै बेला आउने रेडियो कार्यक्रम हो। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम र साहित्यको मुक्तक विधालाई हामीले अंगाल्ने गरेका छौं। आज चाहिँ बहकिने मनमा साताको 6 मुक्तक रहनेछन्। त्यसपछि फोनमा आज आउने साथीसँग आज कुनै पनि विषय छैन प्रेमसँग जोडिएको त्यस्तो विषय। आज तपाईँ मुक्तक सुनाउनु हुनेछ, त्यसपछि तपाईँको मुक्तकको जवाफ जेनतेन दिने प्रयास चाहिँ म गर्नेछु। आज यसो मात्रै हुनेछ कार्यक्रममा। तपाईँसँग अलिकति केही अलिकति विस्तारको कुरा हुन्छ नि, केही तपाईँ के गर्दै हुनुहुन्छ भन्ने जस्तो कुरा चाहिँ थोरै सधैँ कार्यक्रममा आउने बित्तिकै विषयमा विचार राख्नुहोस् भन्ने, त्यसपछि मुक्तक सुनाउनुहोस् भन्ने, हस् धन्यवाद भन्ने, यो एकदम तीव्र तीव्र अनि फटाफट फटाफट जस्तो हुन्छ। आज चाहिँ अलिकति तपाईँसँग थोरै कुराकानी अनि तपाईँको मुक्तक सुन्ने, त्यसपछि मुक्तकको जवाफ चाहिँ फर्काउने जेनतेन प्रयास म गर्ने, यति मात्रै गर्ने आज कार्यक्रममा। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। 279 भने 279। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। यी दुई नम्बरहरू हामीले खुला गरेका छौं। तपाईँ आउनुहोला र तपाईँ आएपछि आज चाहिँ मुक्तक मात्र लिएर आउनुहोला। तपाईँको मुक्तक सुन्नेछौँ, जवाब फर्काउने जेनतेन प्रयास गर्नेछौँ र त्यो मुक्तक चाहिँ नियममा भएकै मुक्तक लिएर आउनुहोला है, नत्र फेरि अलिक गाह्रो हुन्छ। म साताको 6 मुक्तक जुन बहकिने मनको फेसबुक पेज 1,52,000 भन्दा बढी साथीहरूले लाइक गरिसक्नु भएको फेसबुक पेज छ। बहकिने मनको नाममा अरू अरू तपाईँले पेज या ग्रुप देख्नुभयो भने त्यो चाहिँ हाम्रो कार्यक्रमको आधिकारिक होइन है। हाम्रो आधिकारिक भनेको 1,52,000 भन्दा बढीले लाइक गर्नुभएको फेसबुक पेज मात्रै हो। त्यही बुधबार बिहिबारतिर एउटा स्ट्याटस राख्छौं र त्यसकै कमेन्ट बक्समा प्राप्त भएका मध्येबाट 6वटा मुक्तक लिएर आउने हो। जस अन्तर्गत आज पनि 6वटा मुक्तक छन्। आज चाहिँ म 6वटा मुक्तक एक एउटा गरेर बीचबीचमा पढ्छु अनि फोन लिँदै फेरि बीचमा मुक्तक पढ्दै गर्छु। पहिलो मुक्तक यो साता उत्कृष्ट 6मा पर्ने मुक्तक मध्ये पहिलो मुक्तक चन्द्र न्यौपाने, दाङ तुलसीपुर, हाल युएसएमा हुनुहुन्छ। घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त। घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त। गोजीमा थिएन एक सुको दाम छक्क परे म त। घाम डुब्नै थाल्यो बोलाएन नाम छक्क परे म त। गोजीमा थिएन एक सुको दाम छक्क परे म त। एउटा मान्छे पछि आई 50 रुपैयाँ घुस दिँदा छिनमै बने उसको काम छक्क परे म त। छिनमै बने उसको काम छक्क परे म त। चन्द्र न्यौपानेको यो मुक्तक अहिले वाचन गरे। कार्यक्रम बहकिने मनमा आज चाहिँ साताको 6 मुक्तक त रहनेछन्, तर फोनमा आउने साथीसँग अलि धेरैसँग कुराकानी गर्ने प्रयास रहन्छ। फोन सम्पर्कमा हुनुहुन्छ कोही साथी? हेलो,
हेलो,
नमस्कार है।
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
हजुर म यो प्रदेश नम्बर 7 कञ्चनपुरबाट
हजुर,
श्रव्यराज पण्डित बोलेको।
ए श्रव्यजी, कञ्चनपुरमा कुन रेडियोबाट कार्यक्रम सुन्दै हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर म कञ्चनपुरबाट, रेडियो कञ्चनपुर।
ए हजुर, अनि के गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ कि पेसागत रूपमा कतै आबद्ध हुनुहुन्छ, कसो हो?
मैले अहिले भन्नाले त्यतिकै पढाइलाई अहिले थाती राखेर त्यसै बसिरहेको हो रिजल्टको पर्खाइमा।
कतिमा पुर्याएर थाती राख्नुभयो?
मैले चाहिँ सिभिल इन्जिनियरिङ डिप्लोमा गरेर आएको, अनि अहिले पढिरहेर सकेर रिजल्टको पर्खाइमा बसिरहेको।
ए अब चाहिँ तपाईँको मुक्तक सुन्ने त होला नि है?
हजुर हुन्छ, सुरु गरौँ।
हुन्छ भन्नुहोस्, हुन्छ सुरु गर्नुहोस्।
छलेरै भए पनि पुर्याउन असर हामीलाई पनि आउँछ, छलेरै भए पनि पुर्याउन असर हामीलाई पनि आउँछ, अमृतमा मिलाएर पिलाउन जहर हामीलाई पनि आउँछ, मलाई बदला लिनु छैन, सुन्नुहोस् है, मलाई बदला लिनु छैन, बरु बदलिनु छ र पो शान्त बस्या छु प्रिय, होइन भने इट्टाको जवाब पत्थर हामीलाई पनि आउँछ, होइन भने इट्टाको जवाब पत्थर हामीलाई पनि आउँछ।
कसैलाई पनि धोका दिई छल्नु हुँदैन भन्छन्, कसैलाई पनि धोका दिई छल्नु हुँदैन भन्छन्, सत्यमा अडिग हुनुपर्छ गल्नु हुँदैन भन्छन्। कसैलाई पनि धोका दिई छल्नु हुँदैन भन्छन्, सत्यमा अडिग हुनुपर्छ गल्नु हुँदैन भन्छन्। जवाफ दिँदा पत्थरले दिनु पनि पर्ला कहिले, जवाफ दिँदा पत्थरले दिनु पनि पर्ला कहिले, तर कहिले पनि टुप्पैबाट फल्नु हुँदैन भन्छन्, तर कहिल्यै पनि टुप्पैबाट फल्नु हुँदैन भन्छन्। नमस्कार, छुट्टिन्छौँ श्रव्यजी तपाईँसँग।
हस् हजुर नमस्ते।
हस्, कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। आज साताको 6 मुक्तक रहन्छन् अनि तपाईँ फोन सम्पर्कमा आएर आज चाहिँ मुक्तक मात्रै सुनाउने। आज चाहिँ कार्यक्रममा प्रेमसँग सम्बन्धित कुनै त्यस्तो विषय छैन। केही गीत पनि सुन्छौँ हामी बीचमा चाहिँ। सुगम एल्बमबाट रहनेछन् आजको गीतहरू चाहिँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यसो भनिरहँदा कोही साथी आइसक्नु भएको छ। हेलो,
हजुर नमस्ते नमस्ते नमस्ते। अनि चिसो मौसममा न्यानो न्यानो मुक्तकमय अभिवादन।
हजुर नमस्कार। चिसो मौसम भन्नुभयो, यो भन्ने बित्तिकै सम्झ्यो अलिअलि रुगा लाग्न लाग्न लाग्यो जस्तो मलाई पनि। त्यही तपाईँले चिसो भन्ने बित्तिकै अरू साथीहरूलाई पनि यो जोडिहाल्न मन लाग्यो मलाई। एउटा कुरा चाहिँ यो बहकिने मन कार्यक्रम राति 9 बजेर लगभग 18 मिनट जतिमा आइरहँदाखेरि यो जाडो महिना बढ्न थालेपछि चाहिँ एउटा के डर जस्तो हुन्छ कि मलाई। त्यो चाहिँ कार्यक्रम अब चाहिँ धेरै साथीहरूले क्रमिक रूपमा यति बेलासम्म चाहिँ नसुतेर बस्नुहुन्न जस्तो चाँडो चाँडै सोध्नुहुन्छ नि त। यो चिसो मौसम भन्ने बित्तिकै यो चाहिँ चाँडै गइदिए पनि हुन्थ्यो जस्तो पनि लाग्ने कि मलाई। अनि कहाँबाट को बोल्नुभयो तपाईँ चाहिँ?
म यता बझाङबाट बोल्दैछु, शर्मिला भण्डारी,
शर्मिलाजी, बझाङको कुन ठाउँ तपाईँको?
यता तलकोट गाउँपालिका।
तलकोट भन्नुभयो।
हजुर।
तलकोट भनेको चाहिँ के हुन्छ यसको अर्थ, या यो नाम कसरी रहन गयो थाहा छ तपाईँलाई?
खै मलाई यसको बारे खासै थाहा भएन।
ए, अनि तपाईँ के गर्नुहुन्छ नि,
अहिले पढाइ हो।
कतिमा पढ्नुहुन्छ?
9मा।
ए ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
सानोतिनो कुरामा नि दिल दुखाउनुको के मजा, सधैँभरि नसा पिएर हिँड्नुको के मजा। सानोतिनो कुरामा नि दिल दुखाउनुको के मजा, सधैँभरि नसा पिएर हिँड्नुको के मजा। तिमी अर्कैको म अर्कैको बन्नु परेपछि, तिमी अर्कैको म अर्कैको बन्नु परेपछि जीवन जिउनुको के मजा। सानोतिनो कुरामा नि दिल दुखाउनुको के मजा, सधैँभरि नसा पिएर हिँड्नुको के मजा।
दिललाई बलियो बनाउने अभ्यास गरी हेर्नुहोस्, दिललाई बलियो बनाउने अभ्यास गरी हेर्नुहोस्, एकपटक होइन त्यो पल पल खास गरी हेर्नुहोस्। दिललाई बलियो बनाउने अभ्यास गरी हेर्नुहोस्, एकपटक होइन त्यो पल पल खास गरी हेर्नुहोस्। यता उता सहयोग लिने दिने दुवै हुन्छ, यता उता सहयोग लिने दिने दुवै हुन्छ, अरू माथि पनि कहिले आश गरी हेर्नुहोस्, अरू माथि पनि कहिले आश गरी हेर्नुहोस्। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हजुर।
कार्यक्रम बहकिने मनमा छौँ हामी। बहकिने मनमा आज तपाईँ फोनमा आएर मुक्तक सुनाउनुहुन्छ अनि मुक्तकको जवाफ म दिन्छु।
महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। साताको 6 मुक्तक अन्तर्गत म दोस्रो मुक्तक यो क्रममा वाचन गर्छु। फेसबुकबाट लिने 6 मुक्तक अन्तर्गत बिन्दा अधिकारी बिनु, तारकेश्वर गाउँपालिका 1, दाङसिङ नुवाकोटका साथीको मुक्तक। जति भए पनि तिम्रो धन दैवले खोसिदिन्छ, हुँदैन यहाँ आफ्नोपन दैवले खोसिदिन्छ। जति भए पनि तिम्रो धन दैवले खोसिदिन्छ, हुँदैन यहाँ आफ्नोपन दैवले खोसिदिन्छ। दुई दिनको पाहुना हो तिमी घमण्ड नगर, केही छैन मान्छेको जीवन दैवले खोसिदिन्छ। केही छैन मान्छेको जीवन दैवले खोसिदिन्छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो,
नमस्ते हजुर।
नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट?
घर चाहिँ सुदूरपश्चिमको दार्चुला भन्नुपर्छ, अहिले बसाइ चाहिँ काठमाडौँ किर्तिपुर छ सर।
ए, दार्चुलाको चाहिँ कुन ठाउँ?
दार्चुलाको दो गाउँपालिका भन्ने ठाउँ हो। अहिले चाहिँ ठ्याक्कै म काठमाडौँको किर्तिपुरमा छु। नाम चाहिँ प्रेमराज जोशी पर्छ होला।
ए प्रेमजी, किर्तिपुर भनेपछि अध्ययनकै क्रममा हो कि कसो?
हो, अध्ययनकै क्रममा छु सर। तपाईँ जस्तै सञ्चार क्षेत्रमै उ गर्ने चाहिँ योजना बनाएर चाहिँ मास कम्युनिकेसन लिएर आरआरमा पढिरहेको हो सर।
ए, पहिला पनि गर्नुभएको थियो कि सञ्चार क्षेत्रमा?
हो, मैले 2-3 वर्ष जति गरेँ सर।
कहाँ गर्नुभएको थियो? थोरै कुरा गरौँ न, सँगै आफ्नै बिरादरीको मान्छे आएको जस्तो लाग्ने कि त्यही भएर।
त्यही दार्चुलाको दार्चुला एफएम दार्चुला भन्नेमा काम गरेको सर। यता काठमाडौँतिर पनि अनलाइनहरूतिर यसो लागेकै छु, लागि परेकै छु भन्नुभयो।
ए एकदम। कहिले आउनुभएको काठमाडौँ चाहिँ?
काठमाडौँ आएको 5-6 महिना जति भयो सर, धेरै भएको छैन। अब चाहिँ यहाँको शिशु नै होइन, सिकिरहेको यहाँ चाहिँ काठमाडौँको।
सुरु सुरुमा त यो एकदम कुहिरोको काग जस्तो भइन्छ नि त है।
हो, त्यही मलाई।
सुरुको चोटि म काठमाडौँ आउँदाखेरि बानेश्वरमा आएर झरेको थिएँ। त्यो मान्छेहरूको भिड होइन, गाडीको चापाचाप, बाटो क्रस, रोड क्रस गर्न पनि डर लाग्ने कि गाडी आएपछि। अब हामी त गाउँमा कहाँ बल्ल बल्ल गाडी आउँथ्यो, रोड खाली हुन्थ्यो नि त।
हो
यहाँ त गाडी बत्तेर आउँछ, हान्नुला जसरी हर्न त्यस्तै बजाउँछ होइन।
हो
त्यस्तो त्यो मलाई याद छ कि मान्छे मान्छेको भिडमा आएर पर्दाखेरि लौ न यो सहर त के हो जस्तो एउटा सपनाको उडान भर्न भनेर आएको यो सहरमा यहाँ आइसकेपछि त केही छैन नि त। अब म चितवनमा हुँदाखेरि चाहिँ त्यहाँको रेडियोमा चितवनभरि चिनिने नाम नै थियो। अनि एउटा ओहो म त म जतिको मान्छे त भन्ने सोचेर आएको, यहाँ आएपछि त छैन त केही पनि होइन।
हो हो, त्यही यहाँ आएर जिरो नै हो सर, त्यही हजारौँ छन्।
यहाँ त म जस्तो मान्छे त यहाँ त हजारौँ मान्छे छटपटेर हिँडिरहेको होइन त्यस्तै।
ओके सर, त्यही
अनि साँच्चै नाम चाहिँ के भन्नुभयो अरे?
प्रेमराज सर।
ए प्रेमजी, कति मिठो नाम प्रेम।
म साहित्यप्रति पनि धेरै इन्ट्रेस्ट सर। मैले एउटा खण्डकाव्य पनि निकालिसकेको छु होइन, गजल मुक्तकहरू समय समयमा कोरिरहेको हुन्छु।
ए हजुर हजुर।
अहिले लेखिरहेको छु जे भने झ्याउरे छन्दमा विशेष गरेर मैले कविताहरू लेख्छु। कविता मेरो खण्डकाव्य पनि झ्याउरे छन्दमै पर्छ।
ए झ्याउरे छन्द भनेपछि मुना मदन जस्तै।
हो, मुना मदन जस्तै त्यही हो।
हजुर। ए ल हुन्छ प्रेमजी, अब मुक्तक सुनौ तपाईँको।
ओके सर। बेहुली बनाइदिनेछु, बेहुली बनाइदिनेछु, घुम्टो ओढाइदिनेछु, फुल टिपेर तिम्रो केश सजाइदिनेछु। बेहुली बनाइदिनेछु, बेहुली बनाइदिनेछु, घुम्टो ओढाइदिनेछु, फुल टिपेर तिम्रो केश सजाइदिनेछु। बाहिर बसे कसैले देख्लान् प्रिय, बाहिर बसे कसैले देख्लान् प्रिय, भित्र गएर तिम्रा पाउमा पान्जु, आँखामा काजल लगाइदिनेछु। बेहुली बनाइदिनेछु, घुम्टो ओढाइदिनेछु, फुल टिपेर तिम्रो केश सजाइदिनेछु, सजाइ।
सोचे जस्तै तपाईँको जीवन भइरहोस्, सोचे जस्तै तपाईँको जीवन भइरहोस्, यता जस्तै उताको नि मन भइरहोस्। सोचे जस्तै तपाईँको जीवन भइरहोस्, उताको नि यताको नि उताको जस्तै मन भइरहोस्। बैरीहरू आउँछन् कोही कुरा काट्ने आउँछन्, बैरीहरू आउँछन् कोही कुरा काट्ने आउँछन्, ती सबैमा सधैँ सधैँ जलन भइरहोस्, ती सबैमा सधैँ सधैँ जलन भइरहोस्। हुन्छ प्रेमजी, छुटौँला अहिले।
ओके सर।
हस् नमस्कार। प्रेमजी हुनुहुन्थ्यो, तपाईँ पनि आउनुहोला। बहकिने भनौँ आज तपाईँको मुक्तक सुन्ने अनि जवाफ फर्काउने जस्तो मात्रै गरिरहेका छौँ। फोनमा कोही साथी हुनुहुन्छ? हेलो,
नमस्ते,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म सिन्धुलीबाट विमला राई बोल्दैछु।
सिन्धुलीको कुन ठाउँ विमलाजी?
सुनकोशी गाउँपालिका 6बाट।
ए अनि तपाईँ किन हाँसी हाँसी बोल्नु भएको?
नाइ हाँसेको छुइनँ।
हाँस्दै भन्नुभएको छ, फेरि हाँसेको छैन भन्नुहुन्छ। के गर्नुहुन्छ नि तपाईँ?
घरायसी काम गर्छु।
अध्ययन पनि छ कि कसो हो? कतिमा पढ्नुहुन्छ?
अहिले +2 हो।
ए अनि मुक्तक चाहिँ कतिको लेख्नुहुन्छ तपाईँ?
हल्का फुल्का।
हल्का फुल्का भनेको कस्तोलाई भन्छ? जस्तै हप्तामा कतिवटासम्म लेख्नेलाई हल्का भन्छ, फुल्का भन्छ, भन्नुहोस् त।
एकदमै लेख्छु।
एकदमै फेरि कस्तो यो कुरै मिलेन नि त। हल्का फुल्का भन्नुहुन्छ, फेरि एकदमै लेख्छु भन्नुहुन्छ। ठेट कुरा गर्नुहोस् त, के हो तपाईँ किन हाँसी हाँसी बोलिरहनु भएको छ, अप्ठ्यारो माने जस्तो, लाज माने जस्तो?
एकदमै फर्स्ट टाइम सुन्दैछु त्यही भएर।
ए फर्स्ट टाइम सुन्दैछु भन्दा नि फर्स्ट टाइम बोल्दैछु चाहिँ होला।
एकदमै।
ए ओके, ल तपाईँको मुक्तक सुनाउनुहोस् विमलाजी।
हुन्छ। गाउँको हो सागर सिस्नो आँटो खाएर नि बाँचेको छु। गाउँको हो सागर सिस्नो आँटो खाएर नि बाँचेको छु। झुपडीमा बस्छु टालेको लुगा लगाए नि हाँसेको छु। झुपडीमा बस्छु टालेको लुगा लगाए नि हाँसेको छु। तिमी पनि बुझिदेऊ न मुटुभरि कति व्यथा छ भनेर। तिमी पनि बुझिदेऊ न मुटुभरि कति व्यथा छ भनेर। मनभरि चोखो माया मुटुभरि चोटै चोट साँचेको छु। मनभरि चोखो माया मुटुभरि चोटै चोट साँचेको छु।
तपाईलाई प्रिय लाग्ने गाउँ हो सधैँ सधैँ, तपाईलाई प्रिय लाग्ने गाउँ हो सधैँ सधैँ, मनको मान्छे ठान्ने त्यो ठाउँ हो सधैँ सधैँ। तपाईलाई प्रिय लाग्ने गाउँ हो सधैँ सधैँ, मनको मान्छे ठान्ने त्यो ठाउँ हो सधैँ सधैँ। सपना चाहिँ सहरतिर अलि बढी हुन्छ भन्छन्, सपना चाहिँ सहरतिर अलि बढी हुन्छ भन्छन्, त्यसैले त यता पनि आऊ जाऊ होस् सधैँ सधैँ, त्यसैले त यता पनि आऊ जाऊ होस् सधैँ सधैँ। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
हस्, साताको छ मुक्तक अन्तर्गत अर्को मुक्तक म वाचन गर्छु। ईश्वर कुँवर साफे अछाम हाल धनगढी कैलालीमा हुनुहुन्छ। सानो कामको पनि ठूलो हाउभाउ गरिन्छ, नयाँ युग भन्दै अपराधीको बचाउ गरिन्छ। सानो कामको पनि ठूलो हाउभाउ गरिन्छ, नयाँ युग भन्दै अपराधीको बचाउ गरिन्छ। यो कस्तो लोकतान्त्रिक शासन हो सरकार, जसले न्याय माग्छ उसैलाई पक्राउ गरिन्छ, जसले न्याय माग्छ उसैलाई पक्राउ गरिन्छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि हरि रोकाएजी हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने यो रेडियो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट सुन्न सक्नुहुन्छ। अनि बहकिने मन नामकै युट्युब च्यानल छ, जसमा कार्यक्रम अहिले एकैछिनमा सकिएपछि हामी अपलोड गर्छौँ। त्यहाँ तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। यो युट्युब च्यानल सब्सक्राइब गरेर छेउमा भएको घन्टी जस्तो चित्रमा क्लिक गरिदिनु भयो भने त्यहाँ जति पनि भिडियोहरू अपलोड हुन्छ तपाईँलाई जानकारी आउँछ नयाँ भिडियो आयो भनेर। केही बेर अघि मैले एउटा रेडियोको नाम लिएको थिएँ, अघिल्लो हप्ताबाट कार्यक्रम प्रसारण हुन थालेछ भनेर संस्कृति एफएम भनेको थिएँ, नवलपरासी भनेको थिएँ, तर होइन कपिल वस्तु रहेछ है, मैले सुधारेँ अहिले चाहिँ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो, हजुर नमस्कार है,
हेलो, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मुगु जिल्लाको नगरपालिका वडा नम्बर 5बाट प्रेमराज विश्वकर्मा।
ए मिनराज भन्नुभयो?
प्रेमराज विश्वकर्मा।
ए प्रेमराज, अघि प्रेमजी आउनुभएको थियो, फेरि प्रेमजी आउनुभयो। अनि के गर्नुहुन्छ पेसागत रूपमा तपाईँ?
म पेसागत रूपमा भन्नुपर्दा देश कृषि व्यवसाय गर्छु।
ए उमेर कति भयो तपाईँको?
मेरो 18 वर्ष भयो।
18 भन्नुभयो।
हजुर,
ए अनि अध्ययन पनि गर्दै हुनुहुन्छ कि?
अध्ययन पनि गर्छु।
कतिमा हो?
अहिले 10मा हो दाइ।
ए ल, तयारी गर्नुहोला राम्रो है पढाइको। मुक्तक सुनाउनुहोस् अब।
आमा बुबाको जस्तो माया समाजको हुँदैन, आमा बुबाको जस्तो माया समाजको हुँदैन, अझ भनौँ जीवनसाथी जस्तो ठुलो कोही हुँदैन, अझ भनौँ जीवनसाथी जस्तो ठुलो कोही हुँदैन। एउटा कुरा भन्छु म यो समाजलाई, एउटा कुरा भन्छु म यो समाजलाई, मान्छेको भाग्य लेखेको होइन निधारमा। हेलो,
हजुर सुनिरहेको छु।
म फेरि सुरुवात भन्छु है दाइ।
हुन्छ भन्नुहोस् ल।
आमा बुबाको जस्तो माया समाजको हुँदैन, अझ भन्छु, अझ भन्छु।
अलि राम्रो तयारी गरेर आउनुभयो भने चाहिँ तपाईँलाई नै सजिलो हुन्छ, अरू त के भन्ने है। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ।
बहकिने मनमा आज साताको 6 मुक्तक छन् अनि त्यसपछि फोनमा तपाईसँग मुक्तक सुनेर त्यसको जवाब फर्काउने प्रयत्न चाहिँ गरिरहेको छु म। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। मुक्तक चाहिँ साथमा लिएर आउनुहोला। आज प्रोग्राममा अरू विषय केही पनि छैन, प्रेमसँग सम्बन्धित विषय प्रश्न केही पनि छैन, मुक्तक चाहिँ लिएर आउनुहोला। साताको 6 मुक्तक अन्तर्गत म 3वटा मुक्तक बाँकी छ, 3वटा अघि नै वाचन गरिसकेको छु। म अब बाँकी 3वटातिर लाग्छु। सपना पाण्डे, मालारानी 2 अर्घाखाँचीका साथीको मुक्तक। फरक छैन व्यवहार गराई छुट्याउँ कसरी, हिँड्नुपर्छ डराई डराई छुट्याउँ कसरी। फरक छैन व्यवहार गराई छुट्याउँ कसरी, हिँड्नुपर्छ डराई डराई छुट्याउँ कसरी। हिजो आज दुःख पर्दा हाँस्नेहरू धेरै देख्छु, को हो आफ्नो को हो पराई छुट्याउँ कसरी, को हो आफ्नो को हो पराई छुट्याउँ कसरी। अर्को मुक्तक अनिता महरा घोराही दाङका हुनुहुन्छ। बस्नुहुन्न कायर बनी आमा भन्नुहुन्छ, बस्नुहुन्न कायर बनी आमा भन्नुहुन्छ, हेला गर्छन् छोरी भने आमा भन्नुहुन्छ, समानताको नारा लाउँदै हिँड्ने समाजमा नै भेदभाव हुन्छ अझै पनि आमा भन्नुहुन्छ, भेदभाव हुन्छ अझै पनि आमा भन्नुहुन्छ। अर्को मुक्तक पनि वाचन गरिहाल्छु, यो अन्तिम मुक्तक हो। साताको 6 मुक्तक अन्तर्गत अजय अनमोल पोखरा 24 का हुनुहुन्छ। म गरिब तिमी धनी गाह्रो हुने रहेछ, फेरि प्रेम छुट्छ भनी गाह्रो हुने रहेछ। म गरिब तिमी धनी गाह्रो हुने रहेछ, फेरि प्रेम छुट्छ भनी गाह्रो हुने रहेछ। हिरा जस्तै सम्बन्ध पित्तल हुने डरले मन पराउँछु भन्न पनि गाह्रो हुने रहेछ, मन पराउँछु भन्न पनि गाह्रो हुने रहेछ। साताको 6 मुक्तकमा परेका साथीहरूले अब आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। फोन सम्पर्कमा कोही हुनुहुन्छ? हेलो,
हेलो दादा नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर, बाँफीकोट गाउँपालिका 5 रुकुम पश्चिमदेखि कमला साई।
ए कमलाजी, अध्ययन गर्दै हुनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
हजुर, अध्ययन
कतिमा पढ्नुहुन्छ?
प्लस टूमा।
कुन हो तपाईँको विषय चाहिँ?
ए मेरो कमर्स।
ए ल, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर, दुई चार पाइला सार्न खोज्छु ठेस लाग्छ किन, दुई चार पाइला सार्न खोज्छु ठेस लाग्छ किन, आज भोलि जीवनभन्दा मृत्यु बेस लाग्छ किन, हरेस नखाई अगाडि बढ्न खोज्दा पनि, हरेस नखाई अगाडि बढ्न खोज्दा पनि हरेक दुःख पीडा कठिनाइको केस लाग्छ किन, दुई चार पाइला सार्न खोज्छु ठेस लाग्छ किन, आज भोलि जीवनभन्दा मृत्यु बेस लाग्छ किन।
हिँड्ने मान्छेलाई त कहिले ठेस लाग्न सक्छ, हिँड्ने मान्छेलाई त कहिले ठेस लाग्न सक्छ, ठेस लाग्दा लाग्दै फेरि आतेस लाग्न सक्छ। हिँड्ने मान्छेलाई त कहिले ठेस लाग्न सक्छ, ठेस लाग्दा लाग्दै कहिले आतेस लाग्न सक्छ। तर पनि हरेस भने खानुहुन्न कहिल्यै, तर पनि हरेस भने खानुहुन्न कहिले, लाग्न त मृत्यु बढी बेस लाग्न सक्छ, लाग्न त मृत्यु बढी बेस लाग्न सक्छ। नमस्कार, छुट्टिन्छौँ। कोही हुनुहुन्छ हरिजी फोन सम्पर्कमा हुनुहुन्छ भने कुरा गरिहालौँ ल। हेलो,
हजुर दाइ नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
बैतडी पाटनदेखि नवराज पन्त भन्नुपर्छ सर।
ए नवराजी, अनि तपाईँसँग अरू के कुरा गरौँ, के गर्दै हुनुहुन्छ भन्ने चाहिँ सोधिहाल्छु।
ठिकै छ भन्नुपर्छ, अरू के छ अब लास्ट समय होला नि त।
अन्तिममा भएर नै मैले तपाईँलाई त्यसो।
ल मुक्तक सुरु गर्छु है।
हुन्छ, सुनाउनुहोस्।
समयको फाइदा उठाउन सकेन, समयको फाइदा उठाउन सकेन, मनका कुरा खामभित्र पठाउन सकेन। समयको फाइदा उठाउन सकेन, मनका कुरा खामभित्र पठाउन सकेन। कस्तो अभागी मान्छे जन्मिएछु म, कस्तो अभागी मान्छे जन्मिएछु म, दिलका भाका तिमीमाथि चढाउन सकेन।
मनको कुरा पहिले त बताउनु पर्छ साथी, मनको कुरा पहिले त बताउनु पर्छ साथी, अनि बल्ल चोखो माया लाउनु पर्छ साथी। मनको कुरा पहिले त बताउनु पर्छ साथी, अनि बल्ल चोखो माया लाउनु पर्छ साथी। नभनेर कति प्रेम टुटेर नि जान्छ, नभनेर कति प्रेम टुटेर नि जान्छ, टुट्यो भने जिन्दगीभर पछुताउनु पर्छ साथी, टुट्यो भने जिन्दगीभर पछुताउनु पर्छ साथी। नमस्कार, छुट्टिन्छौँ।
9:52 गइसकेको छ। अब सायद हामी कुरा गर्न भ्याउँदैनौँ कि जस्तो छ। हरिजी, कोही लिइसक्नु भयो र फोनमा? लिनु भएको छैन। ओके, अब चाहिँ छुट्टिनै पर्छ। कार्यक्रम बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका विभिन्न 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ अनि बहकिने मन नामकै युट्युब च्यानलमा तपाईँलाई पाएक पर्ने समयमा यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो युट्युब च्यानल बहकिने मन नामकै छ, त्यो च्यानल सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला घन्टी जस्तोमा। त्यसो भयो भने अरू भिडियो पनि तपाईँलाई आएको जानकारी आउँछ। कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाबाट छुट्टिनै पर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्नुभयो, अलि ननिदाइकन बस्नुभयो होला, कोही कार्यक्रम सुन्दा सुन्दै निदाउनु भयो होला। सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र हरि रोकाएप्रति कृतज्ञता। म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु। नमस्कार।